साथीहरू, स्वागत छ सबैलाई नेपाल सेयर मार्केटमा। आजको यस भिडियोमा हामी साइन्द्रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडद्वारा निष्कासन गरिएको 8% साइन्द्रेसुङ्गा डिभेन्चरको बारेमा आवश्यक सम्पूर्ण जानकारी प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्त्यसम्म हेरी साथ दिनुहोला। लागौँ अब विषयवस्तुतर्फ नै। साइन्द्रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 10 वर्ष अवधिका लागि र वार्षिक 8% ब्याजदर भएको ऋणपत्र सार्वजनिक निष्कासन मार्फत बिक्री खुला गरेको छ। प्रत्येक ऋणपत्रको अंकित मूल्य 1000 रुपियाँ रहेको छ र कुल 10 लाख किता ऋणपत्र बिक्री खुला गरिएको, जसको कुल रकम 1 अर्ब रुपियाँ बराबर रहेको छ। र यसमध्ये 60% अर्थात् 6 लाख किता ऋणपत्र प्राइभेट प्लेसमेन्ट मार्फत बिक्री गरिनेछ, जसबाट 60 करोड रुपियाँ पुँजी सङ्कलन गरिनेछ। र बाँकी 40% अर्थात् 4 लाख किता ऋणपत्र सार्वजनिक निष्कासन मार्फत सर्वसाधारणलाई बिक्री खुला गरिएको छ, जसमा 5% अर्थात् 20,000 किता सामूहिक लगानी कोष म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइएमबी एसी क्यापिटल लिमिटेडलाई नियुक्त गरिएको छ। लगानीकर्ताहरूले न्यूनतम 25 कितादेखि अधिकतम 5 लाख कितासम्म आवेदन दिन सक्नेछन्। अब कुरा गरौँ यस ऋणपत्रको बिक्री खुल्ला अवधिबारे। निष्कासन खुल्ने मिति 2082 साल असार 32 गते अर्थात् आजदेखि र छिटोमा निष्कासन बन्द हुने मिति 2082 साल साउनको 4 गते बैंकिङ समय पश्चात र ढिलोमा निष्कासन बन्द हुने मिति 2082 साल साउन 14 गते बैंकिङ समय पश्चात। र अब दरखास्त फारम प्राप्त गर्ने र बुझाउने स्थान यस प्रकार रहेको छ। यस जानकारीलाई भिडियो पज गरी हेर्न सक्नुहुन्छ। र अब रेटिङबारे कुरा गर्दा यस ब्याङ्कलाई इक्रा नेपाल लिमिटेडले इक्रा एनपी आइआर BB+ को रेटिङ प्रदान गरेको छ, जसको अर्थ ऋणपत्र जारीकर्ताले समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमतामा मध्यम किसिमको जोखिम रहेको जनाउँदछ। र यो ऋणपत्र साधारण सेयरमा रूपान्तरण नहुने निश्चित गरिएको छ। त्यसैले पुँजी वृद्धिको लागि मात्र प्रयोग हुनेछ र 10 वर्षपछि सावा र अन्तिम किस्ताको तिर्न बाँकी ब्याज रकम एकमुष्ट रूपमा फिर्ता गरिनेछ। यस डिभेन्चरमा वार्षिक 8% ब्याज दिइनेछ। आर्जित ब्याज रकम प्रत्येक आर्थिक वर्षमा अर्धवार्षिक रूपमा पौष मसान्त र असार मसान्तमा निर्धारण गरिनेछ र भुक्तानी माघ 1 गते र साउन 1 गतेबाट सुरु गरिनेछ। र आर्जित ब्याज रकममा आयकर ऐन अनुसार प्राकृतिक व्यक्तिलाई 6% र अन्य व्यक्तिलाई 15% कर लाग्नेछ। ब्याज रकम भने तपाईको डिम्याट खाता संलग्न बैंक खातामा सिधै रकमान्तर गरिनेछ। अब कुरा गरौँ यस डिभेन्चर बिक्रीबाट सङ्कलन गरिने पुँजीको प्रयोग कहाँ कहाँ गरिनेछ त। कर्जा लगानीमा 60 करोड रुपियाँ अर्थात् 60%, सरकारी ऋणपत्र ट्रेजरी बिल्समा 25 करोड रुपियाँ अर्थात् 25% र सेयर तथा अन्य लगानीमा 15 करोड रुपियाँ अर्थात् 15% गरी जम्मा रु 1 अर्ब अर्थात् 100% रहेको छ। अब ऋणपत्र धनीको अधिकारको कुरा गर्दाखेरि यस ऋणपत्रको खरिदकर्ताले कम्पनी ऐन 2063 तथा अन्य प्रचलित कानुन अनुसार सबै अधिकार सुविधा प्राप्त गर्नेछन्। तर ऋणपत्र धनीहरूले कम्पनीको साधारण सभामा भाग लिन अथवा मतदान गर्न भने पाउने छैनन्। र यो एक अनसेक्युर्ड डेब्ट हो। कथम कदाचित यदि बैंक टाँट पल्टिने स्थिति आयो भने यस ऋणपत्रको भुक्तानी निक्षेपकर्ताहरूपछि मात्र गरिनेछ। र अब यस डिभेन्चर जारी गर्नुको मुख्य उद्देश्यलाई हेर्दाखेरि कम्पनीको गतिविधि विस्तार गर्न आवश्यक पुँजी जुटाउनु तथा बैंकको पुँजी कोष वृद्धि गर्न पूरक पुँजी सङ्कलन गर्नु रहेको छ। र अब धितोपत्र बाँडफाँड, फिर्ता भुक्तानी तथा सूचीकरण सम्बन्धी व्यवस्थालाई निहालौँ। त्यसैगरी आवेदन दिँदा ध्यान दिनुपर्ने कुराहरूलाई हेरौँ। त्यसैगरी संस्थाका सकारात्मक पक्षहरूलाई निहालौँ। र अब अन्तिममा गुनासो सुन्ने र समाधान गर्ने प्रक्रियालाई निहालौँ। र साथीहरू, यो थियो आजको जानकारी। भिडियो मन परे या उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र सब्स्क्राइब गरी अन्य साथीहरूमाझ पुर्याउन नबिर्सिनुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।